ल, आज फेरि पनि म क्लास 12 को कम्प्युटर साइन्सको पोर्सन लिएर आएको छु। आज सी प्रोग्रामिङमा भएको कल बाई भ्यालु र कल बाई रिफरेन्सको म क्वेसनहरू गर्नेछु अहिले। आज यो भिडियोमा चाहिँ म कल बाई भ्यालु र कल बाई रिफरेन्सको डिस्कसन गर्छु। अब एक्जाममा हाम्रो ग्रुप बीमा 5 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ के। अब 5 मार्क्समा ग्रुप बीमा क्वेसन सोध्छ, त्यो सी प्रोग्रामिङको एउटा फिक्स क्वेसन सोधिरहेको हुन्छ। त्योमा यो बोर्ड इक्जाममा यो क्वेसन कल बाई भ्यालुबाट अब नम्बर स्वाप गर्ने, यो स्वाप गर्ने चाहिँ लास्टै फेमस क्वेसन हो। यो क्वेसन मोस्टली प्रायः सोधिरहेको हुन्छ यो इक्जामहरूमा, त्यही भएर यो क्वेसन इम्पोर्टेन्ट हो, यो राम्ररी सिक्नुपर्छ। कल बाई भ्यालु र call by reference. Call by value भनेको त सिम्पल, अब हामी जसरी नर्मली काम गर्छौँ भ्यालु यताउता स्वाप गरेर भ्यालु पास गरेर त्यो हो। तर अब कल बाई रेफरेन्स भनेको के हो त? कल बाई रेफरेन्स भनेको अब हामी भ्यालुसँग केही काम गर्दैनौँ। अब हामी केसँग काम गर्छ त? एड्रेससँग काम गर्छौँ। अब कुन त्यो जुन भ्यालु जुन डेटा हुन्छ त्यो कुन मेमोरी एड्रेसमा गएर स्टोर भयो, त्यो एड्रेससँग काम गर्ने भनेको यो कल बाई रेफरेन्स हो। अब हामी ढिला नगरी क्वेसन गर्नतर्फ लागौँ। आज म दुईवटा क्वेसन यो भिडियोमा मात्र गर्नेछु, यो भिडियो लामो बढी हुँदैन, सानै हुन्छ। यो सबभन्दा पहिला म कल बाई भ्यालुमा कसरी स्वाप गर्ने दुईवटा नम्बरलाई, अनि त्यसपछि त्यही दुईवटा नम्बरलाई अब कसरी कल बाई रेफरेन्स लगाएर कसरी त्यो स्वाप गर्ने त्यो म लजिक विथ फुल कन्सेप्ट सिकाउनेछु। अब कन्सन्ट्रेसन साथ हेरौँ। सबभन्दा सुरुमा अब के गरौँ त, हामी कल बाई भ्यालुतर्फ जाऊँ। कल बाई भ्यालुमा जाँदाखेरि म यहाँ गर्छु अब swapping two numbers using call by value. यो 5 मार्क्सको क्वेसन हो। यो एनइबी इक्जामको लागि योचोटि मोस्ट प्रोभाबल क्वेसन हो कि यो क्वेसनहरू आउनु लास्टै धेरै चान्स हुन्छ। सबभन्दा सुरुमा हामी अब कल बाई भ्यालुबाट के भन्छ स्वाप गर्न भनेको छ। स्वाप भनेको के हो सबभन्दा पहिला त्यो बुझौँ। अब मानौँ if A is equal to मेरो 10 छ र बी is equal to 5 छ, तर अब स्वाप गऱ्यो भने के हुन्छ त? ए र बीलाई स्वाप गऱ्यो भने ए को भ्यालु बीमा गएर सेभ हुन्छ र बीको भ्यालु एमा गएर सेभ हुन्छ। अनि आफ्टर स्वापिङ अब के अब लजिक लुप फङ्सनहरू लगाएर गरिन्छ होइन। अब त्यो आफ्टर अब हाम्रो आउटपुट के आउनु पर्यो त? आउटपुट हाम्रो ए इक्वल्स टु 5 र बी इक्वल्स टु 10 आउनु पर्यो। यही हो स्वापिङ, यति हो स्वापिङ। अब कसरी गर्ने त्यसको लजिक पनि त चाहियो। लजिकको लागि अब हामी त्यो गरौँ। सबभन्दा सुरुमा अब सी हामीले प्रोग्रामिङ गर्दैछौँ भने त हामी सबभन्दा सुरुमा हेडर फाइल इन्क्लुड गर्नै पर्यो। Hash INCLUD hash include stdio.h stdio h भनेर यो स्ट्यान्डर्ड इनपुट आउटपुट .h भन्ने एउटा हाम्रो हेडर फाइल भयो। अब हेडर फाइल भइसकेपछि अब हेरौँ, अब हामी यहाँ अब अर्को हेडर फाइलको अहिले हामीलाई आवश्यक पर्दैन। अब अरू हामीलाई इन्टिजर होइन, अब स्ट्रिङ युज गर्नु पर्थ्यो भने हामी यहाँ स्ट्रिङको हेडर फाइल पनि दिनु पर्थ्यो, तर अहिले हामीलाई स्ट्रिङको हेडर फाइल युज गर्नु छैन। त्यही भएर मैले एउटा #include stdio.h भन्ने एउटा हेडर फाइल मात्रै डिक्लेयर गरेँ। यति गऱ्यो भने हाम्रो अब बुझ्छ कि कम्पाइलरले अब सबभन्दा सुरुमा हेडर फाइलमा गएर चेक गर्छ। अब हाम्रो तलको कोडहरूको अब जुन डेफिनिसनहरू हुन्छ, जस्तो अब प्रिन्ट एफ हुन्छ, प्रिन्ट एफ भयो, स्क्यान एफ भयो, तिनीहरूको हामीले त डिफाइन गर्दैनौँ कि प्रिन्ट एफ भनेको के हो, अब स्क्यान एफ भनेको के हो। अब हामी के हुन्छ त भन्दाखेरि अब कम्पाइलरले के बुझ्छ, प्रिन्ट एफ हेर्ने बित्तिकै अब जान्छ कि सबभन्दा सुरुमा stdio.h भन्ने हेडर फाइलमा जान्छ त्यो कम्पाइलर सबभन्दा सुरुमा। अनि त्यसपछि हेडर फाइलमा गइसकेपछि त्यहाँ खोज्छ अब प्रिन्ट एफ कता छ कता छ कता छ। अनि हाम्रो जुन डेभलपर हुन्छ सी प्रोग्रामिङको, उसले नै पहिला हेडर फाइलमा सेभ गरेर राखेको हुन्छ कि अब प्रिन्ट एफ भनेको हामीलाई प्रिन्ट गर्न भनेको रहेछ, प्रिन्ट एफको फङ्सन के हो त प्रिन्ट गर्ने, स्क्यान एफको फङ्सन के हो त, त्यो सबै डेभलपरले stdio.h फाइलभित्रै राखेको हुन्छ। त्यही भएर यो डिक्लेयर गर्न आवश्यक हुन्छ। अब हामी अब स्वाप गर्नको लागि त फङ्सन युज गर्छौँ, त्यही भएर मैले सबभन्दा सुरुमा फङ्सन डिक्लेयर गर्छु। फङ्सन अब हजुरहरूलाई भ्यालु रिटर्न गर्नु छ भने रिटर्न गरेर गर्नु, नत्र अब भोइड लेख्दा भयो। अब भ्यालु रिटर्न गर्नु छ भने इन्ट लेख्नुहोस्, फ्लोट लेख्नु, जे सुकै लेख्नुहोस्, तर अब रिटर्न गर्नु छैन, त्यही भएर मैले फङ्सनलाई भोइड गरेँ। भोइड भनेको यसले केही पनि भ्यालु रिटर्न गर्दैन। भोइड म एउटा फङ्सनको नाम के गर्छु, अब स्वापिङ गर्दैछु भने म अहिले यहाँ फङ्सनको नाम स्वाप नै राखिदिन्छु। फङ्सनको भित्र अब प्यारामिटर त दिनु पर्यो, प्यारामिटरको आर्गुमेन्ट त दिनु पर्यो। आर्गुमेन्ट पास गर्नका लागि मेरो अहिले दुईवटा भनेको अब हेर्नुहोस् त, ए पनि इन्टिजर डेटा टाइप हुन्छ होला र बी पनि इन्टिजर डेटा टाइप हुन्छ होला। दुईवटा नम्बरलाई स्वाप गर्नु छ भने त्यही भएर मैले एउटा इन्ट राखेँ र अर्को एउटा इन्ट राखेँ। यति गऱ्यो भने हाम्रो फङ्सन डिक्लेयर भयो। यसलाई फङ्सन डिक्लेरेसन भनिन्छ। FUNCTION function declaration, DECLARATION function declare भइसक्यो। अब हाम्रो के हुन्छ त भोइड मेन फङ्सन अब सुरु भयो। मेन फङ्सन अब हाम्रो कम्पाइलरले सबभन्दा सुरुमा मेन फङ्सनबाट कम्पाइल गर्न सुरु गर्छ। यो दुईटा माथिको स्टेटमेन्टलाई चेक गर्दैन पहिला।
हाम्रो कम्पाइलर जहिले पनि मेन फङ्सनबाट, जुनसुकै प्रोग्राममा मेन फङ्सनबाट काम गर्न सुरु गर्छ। अब मेन फङ्सनभित्र त अब ब्राकेट, अब यसको त हामीलाई स्ट्रक्चर थाहा छ कि अब के गर्ने त, सबभन्दा सुरुमा मेन फङ्सन डिक्लेयर गरिसकेपछि एउटा ब्राकेट ओपन गर्नुपर्छ। अब हामीलाई के के चाहिन्छ त, एउटा हामीलाई दुईवटा अब भेरिएबल चाहिन्छ। म भेरिएबल अब दुईवटा भेरिएबलमा डेटा पास गर्नु पर्यो। दुईवटा भेरिएबल मैले राखेँ, एउटा इन्ट ए राख्छु र एउटा बी राख्छु। यति लेख्यो भने मेरो दुईवटा भेरिएबल क्रिएट भइसक्यो। अब क्रिएट भइसकेपछि अब इन्ट म एमा अब इन्ट ए इक्वल्स टु, नत्र यहाँ अब दुईवटा लाइन किन बनाउनु, त्योभन्दा राम्रो म के गर्छु त भन्दाखेरि इन्ट ए इक्वल्स टु 5 र बी इक्वल्स टु 10 गर्छु। यति गऱ्यो भने अब हाम्रो कम लाइन अफ कोड लाग्छ, नत्र अर्को लाइनमा ए इक्वल्स टु 5 र अर्को लाइनमा बी इक्वल्स टु 10 लेख्नु पर्थ्यो कि। त्यही भएर मैले एउटै लाइनमा होस्, अब कम लाइन अफ कोड, हामी अब प्रोग्रामर बनेपछि त अब जति सक्दो छोटो कोडमा गर्नु पऱ्यो नि, त्यही भएर मैले एउटै लाइनमा यो इन्ट ए इक्वल्स टु 5 र बी इक्वल्स टु 10 गरेँ। यो सबै त बेसिक हो, सबैलाई आउँछ होला, मैले बढी भनिराख्नु पर्दैन। अब हेरौँ, अब यसलाई कल गर्नु पर्यो भने अब बिफोर कलिङ, अब बिफोर कलिङ भनेको के भयो त, अब जस्तो हामी भ्यालु दिएको छौँ त्यही भ्यालु उसले अब प्रिन्ट गर्थ्यो। बिफोर कलिङ भनेको त्यो हो। बिफोर कलिङ भनेको के, अब स्वाप भएको छैन त्यो बेला के के भ्यालु यसले रिटर्न गर्छ त, यसले के के प्रिन्ट गर्छ त, यसले यो गर्छ। हेर्नुहोस्, प्रिन्ट एफ म यहाँ बिफोर कलिङ राखिदिन्छु। कहिलेकाहीँ इक्जाममा यो पनि सोधिन्छ कि swap two numbers using call by value and also show before calling and after calling भनेर सोध्यो भने पनि बिफोर कलिङ यहाँ देखाउनुपर्छ क्या। अब हेरौँ बिफोर कलिङमा के हुन्छ त, अब हाम्रो के हुन्छ बिफोर कलिङमा हेर्नुहोस् त, प्रिन्ट एफ हाम्रो बिफोर कलिङमा के हुन्छ, ए इक्वल्स टु %d, अनि त्यसपछि म यहाँ स्ल्यास टी राखिदिन्छु। स्ल्यास टीले के हुन्छ गर्छ त भन्दाखेरि ए र अब अर्को जुन हामी यहाँ बी इक्वल्स टु %d गर्छु, इन्टिजर भएको कारणले मैले %d गरेँ, यो बिचमा गएर अलि स्पेस गरेर राखिदिन्छ। यति हो काम। अब यहाँ ए कमा बी गर्छु भने अब यसले यति गर्यो भने हाम्रो प्रोग्राम रन गर्यो भने यसले के बुझ्छ त, यसले के आउटपुट दिन्छ त भन्दाखेरि ए हाम्रो के आउटपुट दिन्छ, म कमेन्टमा यसलाई राखिदिन्छु ए इक्वल्स टु 5 अनि यो बिचमा अलि स्पेस दिन्छ, अनि त्यसपछि बी is equal to 10 गएर हामीलाई यसले आउटपुट दियो। यति यसले आउटपुट दियो। अब त हामीले स्वाप गर्नु परेछ। अब स्वाप के गर्ने त, स्वाप गर्नको लागि त हामीले फङ्सन युज गर्न भनेछौँ। फङ्सनको नाम के छ त, हाम्रो स्वाप भन्ने फङ्सन छ। अब फङ्सन त अब त्यतिकै त रन त हुँदैन, फङ्सन रन गर्नलाई पहिला फङ्सन कल गर्नुपर्छ। त्यही भएर मैले अब फङ्सन कल गर्छु। स्वाप फङ्सन कल गर्नलाई केही गर्नु पर्दैन, यो भोइड सोइड केही लेख्नु पर्दैन। अब डाइरेक्ट फङ्सनको नाम दिने अनि त्यसपछि यो प्यारामिटरभित्र आर्गुमेन्ट दिने। आर्गुमेन्ट के के छ त, हाम्रो आर्गुमेन्ट के के छ, एउटा ए छ र एउटा बी छ। आर्गुमेन्ट भनेको के होइन, एउटा भ्यालु जुन छ त्यही हो। फङ्सन यहाँ यो इन्भर्टेड यो हुँदैन ल, ए होइन यो त हुन्छ होला, यो त यसको स्ट्रक्चरमै हुन्छ। फङ्सन मैले यहाँ कल गरेँ, यसलाई म कलिङ फङ्सन भन्छु। फङ्सनलाई कल गरेँ, कलिङ फङ्सन। अब यहाँ म फङ्सन कल गर्छु अनि यो फङ्सन कल गर्ने बेला यो जुन आर्गुमेन्ट दिएको छु मैले, यसलाई हामी के भन्छौँ त, यसलाई हामी एक्चुअल प्यारामिटर भन्छौँ। प्यारामिटर, योमा हामी एक्चुअल प्यारामिटर भन्छौँ। अनि कल बाई भ्यालुमा के हुन्छ त भन्दाखेरि अब एक्चुअल प्यारामिटरको भ्यालु गएर केमा कन्भर्ट कपी भइदिन्छ त, फर्मल प्यारामिटरमा भइदिन्छ। अब फर्मल प्यारामिटर के हो त, अब फर्मल प्यारामिटर म यसपछि म लेख्छु। अब सिम्पली एक्चुअल प्यारामिटर बुझ्नु पर्यो भन्दाखेरि के गर्ने त, फङ्सन कल गर्ने बेला जुन आर्गुमेन्ट युज भएको हुन्छ त्यो आर्गुमेन्टलाई नै हामी एक्चुअल प्यारामिटर भन्छौँ। यति गर्यो भने सक्यो। अब के हुन्छ त, यसपछि हाम्रो फङ्सन कल भयो। फङ्सन कल भइसकेपछि म आफ्टर कलिङ पनि लेखिदिन्छु, print F after calling. यसले गर्यो भने अब यो फङ्सन अब हामी हेर्नुहोस्, म प्रिन्ट एफ गएर अब कलिङ भइसकेपछि अब जुन जुन भ्यालु हुन्छ त्यो गएर म के भन्छ यो फङ्सन स्वाप फङ्सनभित्रै गएर म प्रिन्ट गरिदिन्छु। तर एउटा प्रिन्ट एफ भने आफ्टर कलिङ म बाहिर राख्दा नि भयो, यसलाई भित्र राख्दा नि भयो, जहाँ राख्दा नि भयो। अब यति लेखेपछि म आफ्नो मेन फङ्सन सुरु गरिदिन्छु। मैले फङ्सन यहाँ डिक्लेयर गरेँ, त्यसपछि फङ्सन कल पनि गरेँ, तर फङ्सन म डिफाइन गरेको छु छैन। त्यसपछि अब फङ्सन डिफिनिसनतर्फ लागौँ। फङ्सन डिफिनिसन गर्नु त पर्यो, फङ्सन डिफाइन गर्नतर्फ लागौँ। फङ्सन डिफाइन गर्नको लागि के गरिन्छ त, पहिला जस्ता फङ्सन हामीले कस्तो भोइड फङ्सन बनाएछौँ भने भोइड गरौँ, रिटर्न गर्ने बनाएछौँ भने रिटर्न गर्ने, नत्र नो रिटर्न गर्नु बनाएछौँ भने नो गरौँ। सबभन्दा सुरुमा के गर्ने, जस्ताको त्यस्तो यो माथिको लाइन सार्ने। अब मेरो फङ्सनको नाम स्वाप थियो, त्यही भएर मैले स्वाप राखेँ।
अब हाम्रो के आउँछ त इन्टिजर, जस्तो यहाँ मैले इन्टिजर राखेको थिएँ, इन्टिजर राखेँ। अब के हुन्छ, एउटा कुरा आउँछ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, मैले अब यहाँ int a comma int b लेखेर गर्न नि पाइयो। इफ हजुरहरूलाई अर्को के भन्छ भेरिएबल युज गर्नु मन छ भने यहाँ अर्को भेरिएबल युज गर्न नि पाइन्छ। अब जस्तो म यहाँ इन्ट यम लेखिदिन्छु र यहाँ इन्ट यन लेखिदिन्छु। यसले के भन्छ, यसले अब के अब सिम्बलाइज गर्छ त भन्दाखेरि अब इन्ट यम भन्ने बित्तिकै अब के आउँछ, यो ए को भ्यालु गएर यममा गएर बस्छ अनि बी को भ्यालु गएर केमा गएर बस्छ त एनमा गएर बस्छ। योमा केही अब यहाँ एबी लेख्न नि पाइयो, तर अब अर्को भेरिएबल युज गर्यो भने स्ट्यान्डर्ड तरिका गर्यो भने यहाँ अर्को भेरिएबल युज गरिन्छ। अर्को भेरिएबल युज गर्यो भने के हुन्छ त भन्दाखेरि अब यहाँ एक्सवाइजेड जे हजुरलाई मन लाग्छ त्यही अब भेरिएबल युज गर्न पाइयो। अब इन्टिजर फर्मेटमा छ, इन्टिजर फर्मेटमा छ। अब के हुन्छ त भन्दाखेरि ए को भ्यालु गएर यममा स्टोर भइदिन्छ र बी को भ्यालु गएर एनमा स्टोर भइदिन्छ। यसलाई हामी के भन्छौँ त, यो हाम्रो के थियो त, मैले यहाँ हेर्नुहोस् फङ्सन डिफाइन भइ डिक्लेयर गरिसकेँ मैले, यहाँ फङ्सन कल पनि गरेँ। अब यहाँ जुन म गर्छु यो भित्र यसलाई म फङ्सन डिफिनिसन भन्छु, FUNCTION function DEFINITION function definition, यसलाई हामी फङ्सन डिफिनिसन भन्छौँ। अब हेरौँ फङ्सन डिफिनिसन त यो हो। अब हेर्नुहोस् त मैले के भनेको थिएँ त, यहाँ जुन प्यारामिटर आर्गुमेन्ट छ यसलाई स्वैप जुन फङ्सन कल गर्ने बेला जुन आर्गुमेन्ट युज गरिन्छ त्यसलाई एक्चुअल प्यारामिटर भनिन्छ। र अब हामी फङ्सन डिफाइन त गरिसक्यौँ, अब यो डिफाइन गर्ने बेला जुन आर्गुमेन्ट युज भएको छ त्यसलाई हामी के भन्छौँ त फर्मल प्यारामिटर, फर्मल प्यारामिटर। अनि कल बाई भ्यालुमा के हुन्छ त भन्दाखेरि एक्चुअल प्यारामिटरको भ्यालु गएर कपी भइदिन्छ फर्मल प्यारामिटरमा। अब एक्चुअल प्यारामिटर त हाम्रो एबी हो र फर्मल प्यारामिटर के हो त एमएन हो। अब हाम्रो फर्मल प्यारामिटर एमएन हो। मैले के भनेको थिएँ त भन्दाखेरि एक्चुअल कल बाई भ्यालुको केसमा अब एक्चुअल प्यारामिटरको भ्यालु गएर फर्मल प्यारामिटरमा कपी भइदिन्छ। अब हामी यहाँ के हुन्छ त भन्दाखेरि ए को भ्यालु गएर एममा कपी भइदिन्छ र बीको भ्यालु गएर एनमा कपी भइदिन्छ। यति भयो भने सक्यो होइन। अब हामी फङ्सन त हामीले डिक्लेयर डिफाइन पनि गऱ्यौँ। अब फङ्सनभित्र पनि त केही चाहियो। फङ्सनभित्र के गर्ने त, अब हामी सिम्पल अब स्वैपको लजिक चाहिन्छ। स्वैपको लजिक हामीले के गरेको थियौँ त भन्दा एकचोटि 11 क्लासमा हामीले पढाएको थियौँ। के पढाएको थियौँ त, स्वैप गर्नको लागि के गरिन्छ त, एउटा टेम्प भन्ने एउटा बेग्लै एउटा एक्स्ट्रा के भन्छ भेरिएबल बनाइन्छ टेम्पोररी। अनि त्यसपछि के हुन्छ, टेम्पमा गएर सबभन्दा सुरुको वालाको गएर भ्यालु स्टोर गरिदिने, अनि त्यसपछि गएर सुरुको वालामा गएर सेकेन्ड वालाको स्टोर गरिदिने, अनि त्यसपछि चाहिँ सेकेन्ड वालाको गएर टेम्पमा स्टोर गरिदिने। त्यति हो कि होइन यो हाम्रो स्वैपको लजिक। के हुन्छ त, सबभन्दा सुरुमा म अब इन्टिजर डेटा टाइप हो, त्यही भएर इन्टिजर नै मैले टेम्प एउटा डिक्लेयर गरेँ भेरिएबल। अब त्यसपछि के गरेँ त, सबभन्दा सुरुमा अब म टेम्पमा गएर के को भ्यालु राखिदिन्छु त, यमको भ्यालु राखिदिन्छु। एमको भ्यालु मैले टेम्पमा गएर राखेँ। अब एममा गएर म एनको भ्यालु राखिदिन्छु। अब के भयो त, एममा के को भ्यालु गयो त, एनको भ्यालु डाइरेक्टली केमा गयो त, एममा गयो। अब एममा गइसक्यो भ्यालु। अब के गर्ने त, एन त खाली भइसक्यो। एनमा गएर के गर्ने त, टेम्पको भ्यालु राखिदिने। अब हेरौँ त, टेम्पमा एनको भ्यालु गयो र एममा गएर एनको भ्यालु गयो। अब एम र एनको भ्यालु अपोजिट भइसक्यो, भयो कि भएन भन्नुहोस् त, भइसक्यो। त्यही भएर अब यहाँ हेरौँ, अब म यसको आउटपुट ड्राई रन गरेर नै देखाइदिन्छु हजुरहरूलाई कसरी गरिन्छ। म यसको अब लजिक पनि देखाइदिन्छु। अब यति भइसकेपछि अब हाम्रो त प्रिन्ट गर्नु पर्यो। प्रिन्ट के गर्ने त, प्रिन्ट एफ। अब प्रिन्ट एफमा के गर्ने त, आफ्टर कलिङ त मैले यहीँ लेखिसकेको छु, यसमा म केही गर्दिनँ। अब ए इक्वल्स टु %d, हाम्रो प्यारामिटर त ए छ सबभन्दा सुरुमा एक्चुअल प्यारामिटर, त्यही भएर मैले एक्चुअल प्यारामिटरसँग वर्क गरेँ। एक्चुअल प्यारामिटर अनि स्ल्यास टीले के गर्छ त, फेरि एउटा ग्याप अलि बिचमा क्रिएट गरिदिन्छ। अनि त्यसपछि b is equal to %d, अनि यहाँ के आउँछ त, हाम्रो के के भ्यालु राख्ने त, एम र एनको भ्यालु राखिदिने। यति गऱ्यो भने हाम्रो काम सक्यो। यति भयो भने अब हाम्रो आउटपुट के आउँछ त, आउटपुट आउँछ हाम्रो ए इक्वल्स टु 10 आउँछ। हाम्रो ए इक्वल्स टु 5 थियो होइन। हाम्रो हेर्नुहोस् त, बिफोर कलिङमा हाम्रो आउटपुट आयो ए इक्वल्स टु 5 र बी इक्वल्स टु 10। अनि तर अब आफ्टर कलिङमा हाम्रो भ्यालु के आउँछ त, ए इक्वल्स टु 10 र बी इक्वल्स टु 5। अब यसको ड्राई रनमा गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, म टेम्पमा गएर अब यो ड्राई रनको पोर्सन म गर्छु। यति लेख्यो भने हाम्रो 5 मार्क्स आउँछ, सजिलो छ। यति लेख्यो भने 5 मार्क्स आउँछ। केही छ यो क्वेसनमा? हेर्नुहोस् त, केही छैन, गाह्रो छैन। स्क्रिनसट लिनुहुन्छ भने लिनु, ए केही छैन गाह्रो। अरू बुझ्नु भएन भने फेरि भन्नु होला, म अर्को भिडियो बनाएर राखिदिउँला। र कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला कमेन्ट बक्समा। कमेन्ट बक्स खुल्लै छ, कमेन्ट गर्न कसैलाई केही पैसा दिनु पर्दैन होला, त्यही भएर कमेन्टमा रिप्लाई दिनु होला, कमेन्टमा गरिदिनु होला कस्तो लाग्यो प्रतिक्रिया। अब त्यसलाई हामीलाई मोटिभेट गर्छ भिडियो बनाउनलाई।
अब हेरौँ त टेम्पमा के भ्यालु राख्न भनेको छु त मैले एमको भ्यालु राख्नु भनेको छु। एममा के आएको छ त अहिले हाम्रो 5 आएको छ। टेम्पमा मैले 5 राखेँ। अब एममा के राख्न भनेको छु त एन राख्न भनेको छु। अब एममा एन राख्नु पर्यो भने हाम्रो एम इक्वल्स टु अब यहाँ 10 आइसक्यो, हाम्रो एम इक्वल्स टु 10 आइसक्यो। अब हामीलाई एमसँग सरोकार यति आइसक्यो, हाम्रो डिजायर्ड रिजल्ट आइसक्यो। अब मैले यहाँ के राखेको छु त एनमा गएर के को भ्यालु राख्ने त टेम्पको भ्यालु राख्ने। एन इक्वल्स टु टेम्पको भ्यालु के हो त 10 इक्वल्स टु 5 हो। अब हेर्नुहोस् त हाम्रो सुरुमा अहिले यहाँ एमको भ्यालु हाम्रो सुरुमा 5 थियो, एनको भ्यालु यहाँ 10 थियो, केही होइन। ए को भ्यालु यहाँ आयो भने 5 आएको छ र बीको भ्यालु यहाँ आएको छ भने 10 आएको छ, यति आयो होइन। तर अब हेर्नुहोस् त अब हाम्रो यो अर्को यो जुन टेम्प भेरिएबल थियो त्यो युज गरिसकेपछि के आयो त एमको भ्यालुमा 10 आयो र एनको भ्यालुमा 5 आयो, यति आयो। हाम्रो यही चाहियो डिजायर्ड रिजल्ट हाम्रो यही थियो कि थिएन भन्नुहोस् त। एमको भ्यालु एनमा राख्ने, एनको भ्यालु एममा राख्ने, त्यही हाम्रो डिजायर्ड रिजल्ट आइसक्यो। यति गऱ्यो भने हाम्रो कल बाई भ्यालु सक्यो। यति नै हो कल बाई भ्यालु। हाम्रो इक्जाममा यही क्वेसन सोध्छ, सोध्यो भने कल बाई भ्यालु र कल बाई रेफरेन्स सोध्यो भने स्वापिङ नम्बरकै सोध्छ, अरू कुनै खासै सोधिरहेको हुँदैन। तपाईँ हेर्नुहोस् अब हुन त हाम्रो बुकहरूमा पनि यही स्वापिङको कुरा मात्रै आउँछ, अरू कुनै छैन कल बाई भ्यालु र कल बाई रेफरेन्समा। कल बाई भ्यालु त केही सकै म त केही कन्फ्युजनै भएन, सिम्पल हो। अब कल बाई रेफरेन्समा पोइन्टरको युज गरिन्छ। अब पोइन्टरमा के हुन्छ त त्यहाँ पोइन्टरमा एड्रेससँग काम गरिन्छ। यहाँ भ्यालु अब पास हुँदैन, अब डाइरेक्ट भ्यालु कपी हुँदैन। अब यहाँ के हुन्छ त कल बाई रेफरेन्समा एड्रेससँग काम गरिन्छ, प्यारामिटरको एड्रेससँग। यति भयो भने सक्यो हाम्रो कल बाई भ्यालु, 5 मार्क्स आइसक्यो। ल अब म ढिला नगरी जान्छु कल बाई रेफरेन्समा। अब हामी जाऊँ कल बाई रेफरेन्समा। Swapping by call by REFERENCE रेफरेन्समा। Call by रेफरेन्समा जानुको लागि हामीलाई के हुन्छ त यहाँ पोइन्टरको युज गरिन्छ। पोइन्टरमा हामीलाई के परिन्छ त एड्रेस हाम्रो अब के हुन्छ त हाम्रो एड्रेसको युज गरिन्छ। के एड्रेस, एस्ट्रिक साइन। एड्रेस भनेको के हो त एस्ट्रिक साइन हो। यसले हाम्रो एड्रेस अथवा यसले के सिम्बलाइज गर्छ त भ्यालु एट सिम्बलाइज गर्छ। यसले भ्यालु एट अब जुन अब हामी भेरिएबल हुन्छ त्यो भेरिएबलको भ्यालुलाई यसले गर्छ। तर र यो एम्परस्यान्ड भनेको साइनले के गर्छ त एड्रेसलाई रिप्रेजेन्ट गरिदिन्छ। ADDRESS एड्रेसलाई रिप्रेजेन्ट गर्छ। यो त अहिले म सिम्पली भनिदिएको, अब यसको डिटेल कुरा म पोइन्टरको भिडियो बनाउँछु त्यो बेला भन्छु। ल अहिले हेर कल बाई रेफरेन्समा के गर्ने त सबभन्दा सुरुमा स्वापिङ नै गर्नुपर्ने छ, त्यही भएर म सबभन्दा सुरुमा हेडर फाइल दिन्छु। INCLUD include stdio.h मैले एउटा हेडर फाइल दिएँ होइन। अब त्यसपछि के गर्ने त अघि जस्तै केही नसोच्ने, अब यहाँ अघि जस्तै एउटा अब सिम्पल मैले स्वाप भन्ने, अघि पनि मैले स्वाप भन्ने एउटा के भन्छ फङ्सन क्रिएट गरेको थिएँ, अहिले पनि युजर डिफाइन्ड फङ्सन, अहिले पनि म स्वाप भन्ने नै गर्छु। अब युनिफर्मिटी होस् त्यसको लागि। अघिकोमा मैले इन्ट र इन्ट मात्र लेखेको थिएँ, त्यो कल बाई भ्यालु थियो। तर अहिले के गर्नुपर्छ त भन्दाखेरि अब हाम्रो कल बाई रेफरेन्स छ, कल बाई रेफरेन्समा पोइन्टरसँग काम गरिन्छ। पोइन्टरसँग काम गर्नका लागि हाम्रो पोइन्टरको यो के हो त एस्ट्रिक साइन दिनै पर्छ। अहिले यति हो डिफ्रेन्स। अघि हाम्रो एस्ट्रिक साइन थिएन, अहिले हाम्रो एस्ट्रिक साइन आइसक्यो। अब के हुन्छ त अब हामी मेन फङ्सनमा जान्छौँ, भोइड मेन। अब मेन फङ्सन सुरु गर्ने। मेन फङ्सन सुरु गरिसकेपछि अब म दुईवटा अब इन्ट अघि जस्तै ए इक्वल्स टु 5 र बी इक्वल्स टु 10 यति गरेँ होइन। मैले डिक्लेयर गरेँ दुईवटा भेरिएबल ए इक्वल्स टु 5 र बी इक्वल्स टु 10। यतिसम्म त केही कन्फ्युजन छैन, अघि जस्तै पुरै सेम हो। अब हाम्रो के आउँछ त भन्दा अब यसलाई पनि बिफोर कलिङ गरिदिउँ न। बिफोर फङ्सन स्वाप गर्नुभन्दा पहिला अब कसले के अब आउटपुट दिन्छ त, म यसलाई बिफोर कलिङ भनेर PRINT printf अनि बिफोर कलिङ आयो, यति गरेँ। अनि त्यसपछि यसको के आउँछ त प्रिन्ट एफ अनि a equals to %d, integer भएको कारणले %d अनि स्ल्यास टी गऱ्यो भने के हुन्छ त यसले बिचमा स्पेस प्रोभाइड गरिदिन्छ। अनि %d यहाँ आयो। अनि यहाँ के प्रिन्ट गर्ने त अब यहाँ ए को भ्यालु र बी को भ्यालु। यति गऱ्यो भने हाम्रो के हुन्छ त एमा गएर ए को भ्यालु गएर जान्छ र बीमा बी को भ्यालु गएर आउँछ। यसको आउटपुट के हुन्छ त आउटपुट आउँछ a equals to 5 b equals to 10। अनि बिचमा अलि स्पेस हुन्छ ल, यहाँ अलि स्पेस हुन्छ। यति गऱ्यो भने हाम्रो काम सकिन्छ। यहाँ कल बाई भ्यालुको हाम्रो यो के हुन्छ बिफोर कलिङ कुरा आयो। कल बाई भ्यालु पनि यति त सेमै थियो, यति सेम थियो हाम्रो।
अब आउँछ के स्वाप गर्न। अब स्वाप गर्नको लागि फङ्सन कल त गर्नु पर्यो, फङ्सन त्यसै त रन हुँदैन, फङ्सन त कल गर्नु पर्यो। अघि हामीले के गरेको थियौँ त, अब एबी डाइरेक्ट राखिदिएको थियौँ होइन, तर अब के गरिन्छ त यहाँ अब यसलाई एबी होइन, यसलाई हामी एड्रेस दिइन्छ यसको। के मैले के भनेको त यहाँ हेर्नुहोस् त, एम्परसेन्ट भनेको अथवा यो एन्ड भनेको के हुन्छ त, एन्डले के रिप्रेजेन्ट गर्छ त, एड्रेसलाई रिप्रेजेन्ट गर्छ। यहाँ अब के हुन्छ त, ए को एड्रेस गएर बस्छ र बीको एड्रेस गएर बस्छ। यो भनेको हाम्रो के हो त, कलिङ फङ्सन, फङ्सनलाई कल गरेको छु मैले, फङ्सन कल, यो भनेको फङ्सन डिक्लेरेसन, फङ्सन डिक्लेरेसन, यो फङ्सन डिक्लेयर भइसक्यो। अब मैले फङ्सन कल गर्छ। अघि मैले के भनेको थिएँ, फङ्सन कल गर्ने बेला जुन आर्गुमेन्ट युज गरिन्छ, यहाँ हेर्नुहोस् त, यो आर्गुमेन्टलाई के भनिन्छ त, हाम्रो एक्चुअल प्यारामिटर, एक्चुअल प्यारामिटर भनिन्छ। यति भयो। अब हामी फङ्सन आफ्टर कलिङ पनि गरौँ, आफ्टर कलिङ पनि त गर्नु पर्यो, त्यही भएर प्रिन्ट आफ्टर कलिङ यो नलेख्दा नि भयो, म राम्रो देखियोस् भनेर आउटपुट हाम्रो अब जसले हेर्दा पनि अब आउटपुट बुझोस् भनेर मैले यहाँ आउटपुट आफ्टर कलिङको एउटा म प्रिन्ट गरिदिन्छु, नत्र यो नगर्दा नि भयो। यति लेख्यो होइन। अब हाम्रो यो मेन फङ्सन क्लोज भइदियो। अब फङ्सन क्लोज भइसक्यो, फङ्सन मैले डिक्लेयर गरेँ, फङ्सन कल त गरेँ। फङ्सन कल गर्नको लागि सबभन्दा पहिला त फङ्सन डिक्लेयर हुनु पर्यो, त्यही भएर म अब यहाँ फङ्सन डिक्लेयर गर्छु। फङ्सन डिक्लेयर गर्नको लागि केही गर्नु पर्दैन, भोइड लेख्ने, अनि त्यसपछि के गर्ने त यहाँबाट स्वाप जुन फङ्सन थियो त्यही लेख्ने, अनि त्यसपछि अब के गर्ने त, अब यहाँ इन्ट थियो भने इन्ट, अनि यो एस्ट्रिक जस्ताको त्यस्तै एस्ट्रिक इन्ट एस्ट्रिक, अनि यहाँ हेर्नुहोस्, अब मैले यहाँ एम, अघि पनि मैले एम र एन भन्ने एउटा फर्मल प्यारामिटर अथवा एक्स्ट्रा प्यारामिटर युज गरेको थिएँ आर्गुमेन्ट, अहिले पनि म एम र एन नै युज गर्छु, इन्ट एस्ट्रिक एन। यति गऱ्यो भने काम सक्यो हाम्रो, के यति सक्यो। अब हाम्रो फङ्सनको काम आउँछ। अब के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, अब यहाँ के हुन्छ त भन्दाखेरि यहाँबाट यहाँ हेर्नुहोस्, एमा आएर के आयो त, यसको एड्रेस आइसक्यो कि। अब यो एड्रेसको अब मेमोरी लोकेसन, अब जतिसुकै नै हुनसक्छ, 6542, अनि यसको बीको मेमोरी लोकेसन 6570 यति। अब यसको मेमोरी लोकेसन जे पाए जुनसुकै हुनसक्छ। अहिले मैले यो अब सिम्पली अब मेरो यो के भन्छ जुन पाए त्यही मैले यहाँ राखेको छु। यसको लोकेसन 6542 सपोज गरौँ र यसको 6570 छ भनेर सपोज गरौँ। अहिले यहाँ के आउँछ त, अब यहाँबाट यो 5 डाइरेक्ट यहाँ आउँदैन, यहाँ पनि यो 10 डाइरेक्ट आउँदैन। यहाँ के आउँछ त, यसको यो मेमोरी लोकेसन यहाँ आएर आइदिन्छ, यो मेमोरी लोकेसन यहाँ आएर बसिदिन्छ, मेमोरी लोकेसन आयो। अब यहाँ के आउँछ त, यहाँ हेर्नुहोस्, यो मेमोरी लोकेसनमा के आयो त, यहाँ हेर्नुहोस् त, यहाँ मेमोरी लोकेसन। अब योमा के हुन्छ, कल बाई रेफरेन्समा हाम्रो के हुन्छ, इन्डाइरेक्टली काम हुन्छ कि। अब यो हेर्नुहोस् त, यो हाम्रो के हो त, फर्मल प्यारामिटर हो, फर्मल PARAMETER, formal parameter. हामीले के भनेको थियो त, फङ्सन डिफाइन गर्ने बेला यो फङ्सन डेफिनिसन हो कि होइन, function definition define गर्ने बेला आर्गुमेन्ट युज भएको आर्गुमेन्टलाई हामी के भन्छौँ त, फर्मल प्यारामिटर भन्छौँ। अब यो कल बाई रेफरेन्सको केसमा के हुन्छ त भन्दाखेरि एक्चुअल प्यारामिटरको जुन एड्रेस हुन्छ त्यो एड्रेस गएर फर्मल प्यारामिटरमा कपी भइदिन्छ। अघि हाम्रो कल बाई भ्यालुमा के भएको थियो, एक्चुअल प्यारामिटरमा भएको भ्यालु गएर केमा कपी भइदिन्छ त, फर्मल प्यारामिटरमा कपी भइदिन्छ। तर यहाँ यो के भन्छ, कल बाई रेफरेन्समा एक्चुअल प्यारामिटरमा भएको जुन भेरिएबलको जुन मेमोरी एड्रेस हुन्छ, मेमोरी एड्रेस त्यो आएर केमा कपी भइदिन्छ त, फर्मल प्यारामिटरमा कपी भइदिन्छ। यो एममा अब यसको के हुन्छ, ए को अब एड्रेस आउँछ र यो एनमा बीको एड्रेस आउँछ। तर एड्रेस त यहाँ एमएनमा आयो, तर अब यो एसटीको पनि त केही अब इम्पोर्टेन्स होला अनि पो दिएको छौँ नि त, नत्र यो किन जे पायो त्यहीको लागि दिँदैन नि त। अब यहाँ के हुन्छ त, एस्ट्रिकले के हेर्छ त भन्दाखेरि मैले के भने त एस्ट्रिकले भ्यालु एटको रिप्रेजेन्ट गरिदिन्छ। अब के हुन्छ हेर्नुहोस्, यममा अब हाम्रो के आएको छ त भ्यालु, अहिले हाम्रो के आएको छ एममा 6542 अघि जस्तो यहाँ जुन मैले लोकेसन राखेको थिएँ, अनि एनमा आएर के सेभ भएको छ त 6570। यो दुइटै मेमोरी लोकेसन हो ल, यो मेमोरी लोकेसन हो, यो दुइटै मेमोरी लोकेसन हाम्रो जुन अब स्टोरेजको मेमोरी लोकेसन हो यो, जहाँ गएर यो दुइटै भ्यालु अब एम र एन भेरिएबल क्रिएट भएको छैन, ए र बी भेरिएबल क्रिएट भएको छ, त्यसको मेमोरी लोकेसन हो यो 6542 र 6570। अब यो एस्ट्रिकले के गर्छ त भ्यालु एट। अब यो एस्ट्रिकले अब कम्पाइलरलाई के भन्छ त भन्दाखेरि अब 6542मा जे भ्यालु छ त्यो आएर एममा राख्दे, र अब एन एस्ट्रिक एनले के भन्छ त भन्दाखेरि 6570 जुन मेमोरी लोकेसन छ त्यसमा जे भ्यालु छ एस्ट्रिकले त्यो जे भ्यालु छ त्यो आएर यहाँ कपी गरेर राख्दे भनेर भन्छ। एस्ट्रिकको काम त्यही हो।
अरू केही होइन। अरू अब हामी अघि जस्तै बनाएको थियौँ त्यस्तै अब के गर्ने, यति बुझ्यो भने सक्यो। अब हाम्रो अघि पनि टेम्प बनाएको थियौँ, टेम्प गर्ने। अब टेम्पमा गएर के राखिदिने त? एस्ट्रिक एन राखिदिने। एफ सबभन्दा सुरुमा फर्स्ट प्यारामिटर राखिदिने, अनि त्यसपछि के गर्ने, एस्ट्रिक एममा गएर एस्ट्रिक एनको भ्यालु राखिदिने। अनि त्यसपछि के गर्ने त? अब यहाँ के गर्ने त? अब एस्ट्रिक एनमा गएर टेम्पको भ्यालु राखिदिने। सक्यो, यति हो, अघिको जस्तै हो, केही गर्नै पर्दैन, खालि एस्ट्रिक हाम्रो मिनिङ बुझ्नुपर्छ कि। अब यहाँ हेर्नुहोस्, एस्ट्रिक यम भनेको के भयो त? Value at यम। अब म यसको पनि ड्राई रन गरेर देखाइदिन्छु, यसको ड्राई रन गरेर देखाउँ। यति गऱ्यो भने सक्यो। अब यहाँ प्रिन्ट पनि त गर्नु पऱ्यो नि, प्रिन्ट एफ आफ्टर कलिङ त मैले यहीँ लेखिसकेको छु। अब ए इक्वल्स टु हाम्रो फर्मल एक्चुअल प्यारामिटर त ए र बी हो, ए इक्वल्स टु %d अनि स्ल्यास टीले एउटा बिचमा स्पेस दिन्छ र बी इक्वल्स टु %d। अनि के गर्ने त? प्रिन्ट के गर्ने त? मैले यहाँ भ्यालु एट यम र भ्यालु एट एन गरेर प्रिन्ट गरिदिन्छु। यति गऱ्यो भने काम सक्यो। अब यसको ड्राई रनमा जाँदाखेरि हेर्नुहोस्, अब हेरौँ, अब टेम्पमा के स्टोर हुन्छ त? टेम्प भनेको के हो? एस्ट्रिक यम भनेको के हो? एमले अब एम भनेको त 6542। अब एममा कुन भ्यालु आउँछ त? Value at m. Value at m भनेको के हो? 6542मा भ्यालु कुन छ त? 6542मा। अब यहाँबाट जान्छ 6542, अब कहाँ गयो कहाँ गयो कहाँ गयो, यो आएर यहाँ आएर आउँछ, एमा आउँछ। अहिले यहाँ भ्यालुसम्म पुगेको छैन, अब यसको मेमोरी लोकेसनमा आउँछ कि अब एम जाने बित्तिकै अब एम आयो होइन। अब त्यसपछि अब एस्ट्रिक छ, एस्ट्रिक भनेको के हो त? Value at. Value at अब एमा के भ्यालु छ त? 5 छ, त्यही भएर टेम्पमा आएर 5 स्टोर भइदियो। अब हेर्नुहोस्, अब asterisk m equals to asterisk. अब एस्ट्रिक यममा के स्टोर गर्ने त? एस्ट्रिक एनको भ्यालु। एस्ट्रिक एनको भ्यालु भनेको हाम्रो बीको एड्रेस हो। बीको एड्रेस भनेको के हो त? 6570 हो। अब सबभन्दा सुरुमा यहाँ आयो 6570मा गएर कम्पाइलर हाम्रो पुग्छ। अनि त्यसपछि हेर्छ एस्ट्रिक पनि छ, एस्ट्रिक भन्ने एस्ट्रिक नभएको भए यसले अब मेमोरी लोकेसनलाई यहाँ आएर स्टोर गरिदिन्छ 6570। तर अहिले यहाँ एस्ट्रिक पनि छ, एस्ट्रिकले के गर्छ त? Value at. अब बीमा के भ्यालु छ त? बीमा भ्यालु 10 छ, एम भनेको 10 आइसक्यो, मेरो यहाँ एउटा एमको काम आइसक्यो। अब के आउँछ त? हाम्रो एस्ट्रिक एनमा के राख्ने त? टेम्पको भ्यालु। यो जुन माथि टेम्प भनेको त 5 आएको छ, त्यही भएर मैले यहाँ 5 राखेँ। हाम्रो स्वाप भइसक्यो कि भइसकेन? यहाँ हेर्नुहोस् त, अघि हाम्रो ए इक्वल्स टु 5 आएको थियो र बी इक्वल्स टु 10 आएको थियो। तर अब यसको आउटपुट के आउँछ त? ए इक्वल्स टु 10 आउँछ र बी इक्वल्स टु 5 आउँछ। यति गऱ्यो भने फेरि हाम्रो 5 मार्क्स आयो, सक्यो। यति हो हाम्रो कल बाई भ्यालु र कल बाई रेफरेन्स। आजको यो भिडियो सक्यो, यति नै हो हाम्रो। केही बुझ्नु भएन भने कमेन्ट बक्समा राख्नु होला। सक्यो, हाम्रो यति नै हो कल बाई भ्यालुमा यति। अब के कुरा के हो भन्दाखेरि कल बाई रेफरेन्समा अब हाम्रो एक्चुअल भ्यालुसँग केही काम गर्दैनौँ, भ्यालुलाई मोडिफाइड गरिन्छ, यहाँ ओरिजिनल भ्यालुमा गएर मोडिफाई गरिन्छ र एक्चुअल भ्यालुसँग केही काम गरिँदैन, यसमा एड्रेससँग काम गरिन्छ। र कल बाई उता रिफरेन्समा यो भयो। अन्त कल बाई भ्यालुमा के हुन्छ त भन्दाखेरि एक्चुअल भ्यालुसँगै काम गरिन्छ। एक्चुअल भ्यालु अब के हुन्छ, एक्चुअल प्यारामिटरबाट गएर फर्मल प्यारामिटरमा भ्यालु कपी हुन्छ। तर कल बाई रेफरेन्समा के हुन्छ त भन्दाखेरि एक्चुअल प्यारामिटरको जुन एड्रेस हुन्छ त्यो एड्रेस गएर फर्मल प्यारामिटरमा कपी हुन्छ, अरू जस्ताको त्यस्तै सक्यो। यति नै हो हाम्रो के भन्छ कल बाई भ्यालु र कल बाई रेफरेन्स। यो इक्जाममा 5 मार्क्समा क्वेसन सोध्न सक्छ ग्रुप बीमा। हस्, thank you for watching. अब नेक्स्ट भिडियोहरूमा म पोइन्टरको अब जुन पोइन्टरबाट कसरी अब के गर्ने, उता के भन्छ अब सम निकाल्ने, मल्टिप्लाई गर्ने, त्यस्तो क्वेसनहरू गरेर राख्छु। हस्, thank you for watching.